लटरम्बेश्वर महादेव। आज हामी लटरम्बेश्वर महादेव आएको छौँ होइन। हिजो लगभग 2 बजी 3 बजीतिर हामी काठमाडौँबाट निस्केको, अनि 4 घन्टा पछाडि हामी यो लटरम्बेश्वर महादेवको बेस क्याम्प आइपुगेका थियौँ। हामी एकदम उत्साहका साथ आएका थियौँ, तर बाटोमा चाहिँ हाम्रो बाटो लास्टै अप्ठ्यारो भएको हुनाले अलिक थकित महसुस भएको थियो। तर बेलुका बसाइ चाहिँ एकदम रमाइलो भयो होइन। अनि त्यस पछाडि आज हामी त्यहाँबाट हिँडेर लगभग यहाँको दाइहरू चाहिँ आधी घन्टामा आइपुग्दछन्, हामी चाहिँ लगभग एक एक घन्टा जति लाग्यो। एक एक घन्टामा हामी माथि आइपुग्यौँ। माथि आउँदाखेरि बाटो चाहिँ राम्रै छ, ठिकै छ होइन। अब यहाँ आइपुगिसकेपछि चाहिँ ठ्याक्क झर्ने ठाउँमा चाहिँ एकदमै बाटो चाहिँ अप्ठ्यारो रहेछ होइन। एकदम डर लाग्यो हामीलाई चाहिँ होइन, खुट्टा पनि एकछिन काम्यो। जय लटरम्बेश्वर महादेव। हामी अहिले जस हामी 5जना आछौँ साथीहरूसँग, जस हामीलाई चाहिँ यो आज दर्शन गर्न जुराएको रहेछ होइन। गाइस हामी यहाँ आउनु होला, एकदम राम्रो छ ठाउँ होइन, एकदम दामी भ्यू देखिन्छ होइन, एकदम क्लियर देखिन्छ, एकदम डाँडामा छ होइन। यहाँबाट तपाईँको यो तराईको फास्ट्र्याक पनि देखिँदो रहेछ, खन्दै गरेको होइन, एकदम दामी देख्न सक्नुहुन्छ तल होइन। तल फास्ट्र्याक खन्दैछन्, यो पुलहरू बन्दै रहेछ। अब यो हामीलाई चाहिँ तल बसेको ठाउँमा हामीले एकजना बाजेले भन्नुभएको थियो, जब तपाईँहरू गुफा पुग्नुहुन्छ गुफाबाट फर्केर हेर्नुहोस्, त्यहाँ तपाईँले हात्ती घुँडा टेकेर हात्ती बसेको सुँड जस्तो हात्ती देख्नुहुन्छ, घुँडा टेकेर बसेको हात्ती देख्नुहुन्छ भन्नुभएको थियो। हामी चाहिँ ठ्याक्क फर्केर हेऱ्यौँ होइन, यो डाँडा हेर्दाखेरि उस्तो लाग्यो, यो चाहिँ सुँड जस्तो, यो देखिएको चाहिँ सुँड होइन, जुन चाहिँ हामी आइरहेको थियौँ बाटो होइन, त्यो भर्याङ भर्याङ भएको सुँड। अनि त्यसमाथिबाट यो माथिको टाउको होइन, त्यसमाथिबाट त्यो गएर उतापट्टिको यो शिर, ए शिर यो सरी यो माथिको जिउ, त्यसमाथिबाट तल गएर यो पुच्छर, हामीले चाहिँ ठ्याक्क त्यो आकार देख्यौँ होइन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, आएर तपाईँहरूले आफै देख्न सक्नुहुन्छ होइन। यो चाहिँ हामीले फोटो पनि खिचेका थियौँ होइन, फोटोमा चाहिँ ट्याक्क आउँदो रहेछ। ओके गाइज होइन, तपाईँहरू आउनु होला यहाँ दर्शनको लागि, एकदम रमणीय ठाउँ छ। Okay guys, see you.